नायिका आउनुभएको रहेछ नि त कस्तो। नमस्ते,
नमस्ते।
तपाईँको शुभ नाम
मेरो नाम प्रशंसा सुनवार।
के भन्नुभयो फेरि मजाले सुन्ने?
प्रशंसा सुनवार।
प्रशंसा सुन्दर। तपाईँलाई निकै गाह्रो भइरहेको हो यो उकालो चढ्दा?
उकालो चढ्दा गाह्रो नै भन्नुपर्छ।
तपाईँको लाइफमा अविस्मरणीय क्षण जस्तै बन्यो होला सायद।
सायद सम्भवतः।
अनि तपाईँ यस फिल्ममा तपाईँको क्यारेक्टर अथवा के डिपार्टमा आउनुभएको?
म चाहिँ यस कलेज लाइफ फिल्मको नायिकाको रूपमा प्रेरणा पात्रमा आबद्ध छु।
तपाईँको छोटो क्यारेक्टरको बारेमा भन्न सक्नुहुन्छ?
मेरो क्यारेक्टर चाहिँ भन्नुपर्दा एउटा सहरमा बसेर पढेको कलेज स्टुडेन्टको भूमिका छ। अनि साथै अब एकजना गाउँबाट आएको र सहरमा बसेर दुईजना हिरोको बिचमा बसेर आफ्नो क्यारेक्टर भूमिका निर्वाह गर्नुपर्नेछ।
ए धन्यवाद छ। र यस अब कलेज लाइफ तपाईँ हामीले बुझ्नुपर्ने अब हाम्रो नेपाली रजतमा फेरि हाम्रो नयाँ नायिकाको जन्म भएको छ भन्ने हामीले बुझ्नु पर्यो होइन त?
हजुर हजुर।
तपाईँको मतलब ए हाम्रो कलेज लाइफ फिल्म तपाईँ कतिको आशावादी हुनुहुन्छ, चल्छ या चल्दैन भनेर?
म यस कलेज लाइफ फिल्म चल्छ भन्ने नै आशावादी छु भन्नुपर्छ।
भन्नु त सबैले त्यस्तै भन्छ, अनि आफ्नो फिल्म त कसैले नराम्रो भन्दैन, तपाईँको पनि त्यस्तै त हालत होइन?
होइन, मलाई लाग्छ कलेज लाइफ भनेको एउटा यस्तो कि स्टुडेन्ट भएपछि सबैको जीवनमा नै लागु हुने नै त्यस्तो कुरा हो। त्यही भएर यो कलेज लाइफ भनेको व्यवहारिक जीवन नै हो यो, त्यही भएर चल्छ नै जस्तो लाग्छ।
पछि गएर तपाईँको हावा जस्तो कुरा चाहिँ नहोस्। सबै नायक नायिका निकै आशावादी निकै एक्साइटेड छु भन्छ, तर एउटा फिल्म खेल्छ कहाँ जान्छ त्यो थाहा हुँदैन। तर तपाईँको हालत चाहिँ त्यस्तो हुँदैन, तपाईँ सधैँभरि नेपाली फिल्ममा देखिरहन्छ भन्ने विश्वास गर्नुपर्छ हामीले।
हजुर, म त्यस्तै भन्नुपर्छ।
अनि नेपाली फिल्ममा यस्तो चलन चलेको छ नि, अब तपाईँको एक दुईवटा फिल्म खेल्ने बाहिर देश जाने, के हो त्यो चाहिँ के भन्नु चाहनुहुन्छ उहाँहरूलाई? जस्तो अब हाम्रो अहिलेको चर्चित नायिका अरुणिमा लम्साल, करिश्मा नन्दिता केसी जस्ता नायिकाहरू विदेश प्लानिङको कारण चाहिँ के हो?
त्यो भन्ने कुरा त आफ्नो एउटा त आफूलाई त्यो फिल्डबाट अरू दुनियाँमा पनि रमाउने एउटा आफ्नो चाहनाहरू हुन्छ, त्यही कारण पनि हुन्छ। कतिपयहरू एउटा अवसरहरूको कारण पनि हुन्छ। कतिपयले अब त्यो पेसा मात्र नभएर अरूमा पनि अब त्यस्तै भन्नुपर्छ। अनि होइन, म चाहिँ सम्भवतः यही फिल्डमा गर्छु भन्ने एउटा के भन्ने आशा राखिरहेको छु। अब हेरौँ त्यो त समय र परिस्थितिले कसरी लान्छ, त्यो त हेर्न बाँकी नै छ।
अनि यत्र साथीहरू उभिराख्नुहुन्छ, उहाँहरू चाहिँ के हो तपाईँको साथी हो या अथवा के क्यारेक्टर खेल्नुहुने?
कतिपयहरू त मेरो फिल्मको नै गुरु साथीहरू हो। अनि अरू भन्नुपर्दाखेरि अब कलेज लाइफलाई हेरेर अब साथ दिने साथीहरू, दर्शक पनि हो एक किसिमले, त्यस्तै भन्नुपर्छ।
धन्यवाद छ प्रशंसाजी।